परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीहरूलाई दुःख पर्दा पनि हामीलाई ढाडस दिने को छ र अरू हाम्रा परमेश्वर मात्र हुनुहुन्छ। हाम्रा परमेश्वरले जस्तो आमाले बरु छोराछोरीलाई छोडेर मैले पहिला जान सक्लिन्, तर हाम्रो परमेश्वरले हामीलाई कहिल्यै पनि छोड्नुहुने छैन। कहिल्यै पनि दुःखमा पर्दा अझ विशेष गरेर हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परीक्षामा पर्दा, कष्टमा पर्दा, समस्यामा पर्दा, हरेक कुरामा हाम्रा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यसैले उहाँ नै भरपर्दो परमेश्वर, हाम्रा आदरणीय परमेश्वर, जति पुकारे पनि कमै हुने परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ, युट्युबमा हुनुहुन्छ र अन्य सामाजिक सञ्जालबाट हामीलाई देखिरहनु भएको छ, यहाँहरू सबैलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि परमेश्वरको वचन सुन्नलाई हामी तयार भएका छौँ। तपाईँलाई थाहा छ, तपाईँको घरमा कति कष्टका दिनहरू तपाईँले देख्नुभयो होला, कति रोदनका दिनहरू तपाईँले देख्नुभयो होला, चर्चमा कति समस्याका दिनहरू तपाईँले देख्नुभयो होला। के गर्नुभयो, कसो गर्नुभयो? तपाईँले आजको वचनबाट के गर्दा राम्रो हुने थियो, के गर्नुपर्छ भन्ने कुराहरू आज हामी सिक्नेछौँ। प्रियजनहरू, आजको सन्दर्भ के रहेको छ त मोटिभेसनल लिडरसिप, यानि कि हामीहरूको चर्चमा जुन अगुवा हुन्छ त्यो अगुवाले कस्तो किसिमको व्यवहार देखाउनुपर्छ, कस्तो किसिमले अगाडि बढ्नुपर्छ अनि बढाउनुपर्छ समस्या आएको बेलामा। प्रियजनहरू, त्यो कुरा हामी हेर्नेछौँ। प्रियजनहरू, आज त्यसैले हामी हेर्नेछौँ मोटिभेसनल लिडरसिप। मोटिभेसनल लिडरसिपको आज हामी हेर्नेछौँ प्रियजनहरू 28औं भाग। आज 28औं भागमा प्रियजनहरू आजको शीर्षक रहेको छ क्षतीको क्षणमा अविचलित हुनु। क्षतीको क्षणमा अविचलित हुनु। प्रियजनहरू, कतिपय मानिसहरू क्षतिको क्षणमा विचलित हुन्छन्, रुन्छन्, कराउँछन्। रुनुपर्छ, कराउनुपर्छ। प्रभु येशू पनि रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो। लाजरसको मृत्युको बेलामा प्रभु येशूलाई कति कष्ट भयो। अनि प्रभु येशू यरूशलेम जाने बेलामा प्रभु येशूले पनि प्रभु येशूलाई आँसु आइराखेको थियो। प्रियजनहरू, त्यो यरूशलेमका मानिसहरूको व्यवहार देखेर प्रियजनहरू रुनु कराउनु सबैले गर्नुपर्छ, गर्न पाउनुपर्छ, तर पनि त्यसैमा हामी विचलित भएर बस्नु हुँदैन भन्ने कुराहरू आज विशेष गरेर नेतृत्वकर्ता, विशेष गरेर अगुवाकर्ताहरूले कस्तो किसिमले क्षतिको क्षणमा व्यवहार गर्नुपर्छ भन्ने कुराहरू आज हामी हेर्नेछौँ। हामीले आजसम्ममा हेर्दै गरेका छौँ 28 घन्टाको क्लास हामीहरूले लिडरसिपको बारेमा हेरिराखेका छौँ। 28 घन्टाको क्लास भनेको मतलब के हो त? दिनभरि दिनभरि क्लास लिँदाखेरि पनि कति भयो त? 5 घन्टा लियो भने 5 पञ्चे 25 भने 6 दिनको क्लास जति भइसक्यो। दिनभरि दिनभरि लिँदा पनि 5 घन्टाभन्दा बढी क्लास कहाँ लिन सक्छ स्कुलमा, त्यही हो। प्रियजन, आज 28औं भागमा हामी आइपुगेका छौँ। एकदमै महत्त्वपूर्ण समसामयिक कुरा तपाईँहरूको माझमा म लिएर आउँदछु। प्रियजन, आजको पद रहेको छ मर्कुसको पुस्तकबाट नै। मर्कुसको पुस्तकको 6:27बाट मैले आजको वचन लिएर आएको छु र आजको वचन यस्तो प्रकारको रहेको छ। राजाले तुरुन्तै गारदको एकजना सिपाहीलाई पठाएर यूहन्नाको शिर ल्याउने हुकुम दिए अनि त्यसले झ्यालखानमा गएर यूहन्नाको शिर काट्यो। प्रियजनहरू, यो भन्दै गर्दा त तपाईँलाई सुन्नमा अलि ठिक ठिकै लाग्यो होला, तर यो भनेको कुरा एकदम सिरियस कुरा छ। प्रियजन, यूहन्ना बप्तिस्मा दिने यूहन्नाले सत्य कुरा बोलेको कारणले गर्दाखेरि उसलाई चाहिँ हेरोदले के गरेको छ त भन्दाखेरि लगेर झ्यालखानमा हालेको छ। अनि यसरी झ्यालखानमा हालेपछि अनि एक दिन एउटा न्यु पारेर उसलाई के गरेको छ, झ्यालखानबाट उसको शिर छेदन गरेर के भन्छ भनेदेखि सभामा लगेर देखाएको छ। प्रियजन, यसैको सन्दर्भमा आज हामी हेर्नेछौँ जब यूहन्नाको शिर छेदन गरियो, यूहन्नाको शिर छेदन गरिसकेपछि यूहन्नाका चेलाहरूलाई कस्तो बित्यो होला? अनि त्यस्तै गरिकन येशू पनि हुनुहुन्थ्यो प्रियजनहरू, अनि त्यहाँको समाज थियो, अनि त्यस्तै त्यहाँका अगुवाहरू पनि थिए प्रियजनहरू। त्यहाँ कस्तो किसिमको भयो, कस्तो हुनुपर्छ, यस्तो किसिमको समस्या, यस्तो किसिमको विचलित हुने प्रकारको समस्या तपाईँ हाम्रो मण्डलीमा पनि नआउने होइन, आउन सक्छ। तपाईँ हाम्रो घरमा पनि नआउने होइन, आउन सक्छ। फेरि पनि कोरोना इन्डियाको बाटो भएर आइराखेको छ, होसियार हुनुहोस्। त्यस्ता दिनहरू फेरि पनि हाम्रा घरमा धेरै लासहरू घरबाट बाहिर निकाल्नु पर्ने अवस्था नआउन सक्ने होइन, आउन सक्छ।
प्रियजनहरू, गएको कोरोनाको बेलामा पनि हाम्रो घरबाट मात्रै प्रियजन दुईतिरको घरबाट प्राय प्राय 8-9 जना मानिसहरूको लास बाहिर निकालिएको थियो। प्रियजन, यस्तो अवस्था आउन सक्छ। प्रियजन, तपाईँकोमा पनि आउन सक्छ, नआओस्, तर मेरोमा पनि आउन सक्छ, नआओस्। तर प्रियजनहरू, त्यो समयलाई कसले काट्न सक्छ र? त्यसैले यहाँ यस्तै भएको छ कि एकजना व्यक्तित्व जसलाई मानिसहरूले मन पराउँदथे अनि मानिसहरूले चाहिँ के गर्थे त भन्दा आदर गर्दथे, त्यो मानिसलाई बिना काममा लगेर जेलमा कोचेको छ। अनि जेलमा कोचिसकेपछि एउटा सानो न्युको कारणले गर्दा के भएको छ त भन्दा उसको शिर छेदन गरिएको छ, उसलाई काटिएको छ, उसको गर्दन छिनाइएको अवस्था छ। अब यसबाट आज हामी हेर्नेछौँ क्षतिको क्षणमा अविचलित हुनुपर्छ अगुवाहरूले। क्षति आउन सक्छ तर हामी अविचलित हुनुपर्छ प्रियजनहरू। कतिपय हाम्रो घरमा बिरामीहरू हुनुहुन्छ, कतिको रोग नलागे बिरामी होला, कतिजनाको के भनेदेखि रोग निको हुने नै बिरामी होला, कतिजनाको निको नहुने बिरामी होला, कतिजना चाहिँ के भने डिप्रेसनमा परेको होला, कतिलाई के आफूले भनेको अनुसार नभएको होला। प्रियजन, यस्तो बेलामा हामी यस्तो क्षतिको समयमा पनि हामीहरू अविचलित हुनुपर्छ भन्ने कुराहरू आज हामी हेर्दछौँ। प्रियजनहरू, आज हामी हेर्दछौँ हार। हार भनेको के हो त? जीवनमा एकचोटि, कम्तीमा एकचोटि आउँछै आउँछ। हार भनेको जीवनको एक अपरिहार्य भाग हो भनेर हामीले बुझ्नुपर्छ। क्षति भनेको पनि जीवनको एक अपरिहार्य भाग हो भनेर हामीले बुझ्नुपर्छ। चाहे त्यो व्यक्तिगत होस्, साम्प्रदायिक होस्, वा नेतृत्वसँग सम्बन्धित होस्, अथवा देशमा होस्, अथवा जहाँसुकै होस्, जीवनमा एक न एकचोटि कहिले न कहिले हारको जिन्दगी जिउनै पर्नेछ। हारको जिन्दगी जिउनै पर्नेछ। जहिले पनि म विजयी हुन्छु भनेर गयो भने प्रियजन, यूहन्नाको जस्तो यहाँ गर्दन काटिसकेपछि यूहन्नाले हारको जिन्दगी जियो कि जिएन? अनि त्यस्तै उसको चेलाहरूलाई पनि डिप्रेसन हुने अथवा हारको जिन्दगी जियो कि जिएन? त्यसकारण प्रियजनहरू, कुनै न सबै मानिसलाई कुनै न कुनै समयमा हारको जिन्दगी जिउनु पर्नेछ, क्षतिको जीवन जिउनु पर्नेछ। त्यसैले मर्कुस 6:27 बप्तिस्मा दिने यूहन्नाको मृत्युदण्डको बारेमा कुरा गरेर आजको क्लासलाई, आजको छलफललाई अगाडि बढाउँदछ। प्रियजनहरू, ती यूहन्ना बप्तिस्मा दिने यूहन्नाका चेलाहरूको लागि कति गहिरो क्षतिको क्षण थियो होला। बाइबलीय इतिहासको एक महत्त्वपूर्ण क्षतिको क्षण थियो प्रियजनहरू। यो खण्डले प्रतिकूलताको सामना कसरी गर्नुपर्छ नेतृत्वले भन्ने कुराहरू हामीले बुझ्न सक्नेछौँ प्रियजनहरू। यो आजको लेसन, आजको वचन सुन्दै गर्दा नेतृत्वकर्ता कसरी लचिलोपन हुनुपर्छ, कसरी समय अनुसार चल्नुपर्छ, कसरी विश्वासमा गहिरो अन्तर्दृष्टि प्रदान गर्नुपर्दछ, विश्वासमा आफ्नो भित्र अन्तर्दृष्टि, भित्रबाट विश्वासले अन्तर्दृष्टि गर्नुपर्छ, होइन कि बाहिर हेर्नुपर्छ प्रियजनहरू। भित्र एकदम विश्वास हुनुपर्छ। कसरी विश्वास हुनुपर्छ? बाइबलीय ऐतिहासिक धर्मनिरपेक्ष नेतृत्वहरूले के गर्दछन्, अथवा बाइबलमा हामीले जति पनि पाएका छौँ ती उदाहरणहरू योसँग सम्बन्धित कस्तो किसिमको कुरा गर्छ, अनि मण्डली इतिहासमा पनि कस्तो किसिमको घटना घटेको छ, यो प्रकारको के गरे, अनि त्यसपछि अक्रिस्टियनहरूकोमा पनि उनीहरू जो अक्रिस्टियन नेताहरू थिए उनीहरूको पनि जीवनमा यस्तो घटना घट्दा कसो गरे, अनि हामी आधुनिक समुदायको लागि के पाठ सिक्न सक्नु र हामीले के गर्नुपर्छ भन्ने सन्दर्भमा आज यी सबै सन्दर्भलाई लिएर तपाईँहरूको माझमा यो असाध्यै महत्त्वपूर्ण विषय तपाईँहरूको माझमा म चाहिँ सहर्षका साथ पस्कन गइराखेको छु। त्यसकारण मर्कुस 6:27बाट हामीले यस्तो किसिमको चाहिँ के भने सिद्धान्तहरू प्रतिपाद गरेको छु प्रियजनहरू, कि त्यो चाहिँ नेतृत्वको लागि, अगुवाको लागि, एउटा पास्टर मात्रै नभएर प्रियजनहरू देशको नेताको लागि पनि यी सबै नै सिद्धान्त एउटै हुन्। यी सबै कामको लागि चाहिँ प्रियजनहरू यसले कस्तो प्रकारको सिद्धान्त हामीलाई सिकाउँदछ त मर्कुस 6:27बाट भन्ने कुराहरू तपाईँको माझमा म प्रस्तुत गर्न गइराखेको छु। त्यसैले यो खण्डले निर्णय लिने कुरा, निष्ठा अथवा इमान्दार हुने कुरा, नेतृत्वमा लचिलोपन हुने कुरा, अनि त्यस्तो कुराको लागि यसले के गर्छ त भन्दाखेरि इन्साइट यानि कि लेसन प्राप्त गर्छ, उत्साह दिन्छ। त्यसैले गर्दा अब हामी हेर्नेछौँ प्रियजनहरू, केही पोइन्टमा तपाईँलाई लगभग 5वटा पोइन्टहरू छ। 5वटा पोइन्टमा तपाईँलाई म बताउन चाहन्छु कि हेरोदले अथवा चाहिँ के भनेदेखि कसले काट्यो भन्नेतिर नगइकन घटना के भयो, घाटा के भयो भन्ने सन्दर्भमा कुरा गर्दै गर्दा प्रियजनहरू, यूहन्नालाई के भनिएको गरिएको छ, शिरछेदन गरिएको छ, घाटा ठुलो भएको छ। अब त्यस्तै घाटा, त्यस्तै क्षति हामीलाई पनि हुन सक्छ। प्रियजन, त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ, कस्तो प्रकारको विशेष गरेर नेतृत्व दिने मानिसहरूले अथवा अगुवाहरूले कस्तो प्रकारको व्यवहार गर्नुपर्छ भन्ने कुरा 5वटा आइडिया तपाईँलाई दिन चाहन्छु। पहिलो कुरा, नेतृत्वमा निष्ठा हुनुपर्छ। निष्ठा भनेको इमान्दार। प्रियजनहरू, नेतृत्वमा एकदमै निष्ठावान। प्रियजनहरू, यहाँनिर हामीले हेरौँ, जसरी हेरोदको अधिकारीको सामना गर्दा पनि यूहन्ना बप्तिस्मा दिने आफ्नो जुन छ यूहन्ना विश्वासमा अडिग रहे। प्रियजन, तपाईँलाई कसैले वार गर्छ त्यो विश्वास छोड भनेर होला, तर तपाईँले विश्वासमा जसरी यूहन्ना छन् अडिग रहे। प्रियजनहरू, किनभने सत्यप्रतिको उनको अटल प्रतिबद्धता थियो। सत्यप्रतिको अटल प्रतिबद्धताले विरोधको सामना गर्दा पनि अनि अगुवाहरूले आफ्ना मूल्य र मान्यतालाई कायमै राख्नु आवश्यक पर्छ। प्रियजन, तपाईँले विश्वास गर्नुहुन्छ प्रभु येशूलाई भने तपाईँलाई कसैले एट्याक गर्यो, थ्रिटेनिङ गर्यो, के गर्यो, समस्या आइपर्यो भने तपाईँको प्रतिबद्धता हल्लिनु हुँदैन। नेतृत्वमा निष्ठा हुनुपर्छ। तपाईँको आफ्नो विश्वास हल्लिनु हुँदैन। तपाईँको विश्वास हल्लियो भने अरूलाई कसरी नेतृत्व दिनुहुन्छ? त्यसैले तपाईँको नेतृत्वमा निष्ठा हुनको लागि, निष्ठावान हुनको लागि, इमान्दार हुनको लागि तपाईँमा जस्तो सुकै समस्या आए तापनि तपाईँले नेतृत्व दिने कुरामा पछि सर्न हुँदैन। प्रियजनहरू, नेतृत्वलाई नैतिक साहस चाहिन्छ। त्यसैले तपाईँले नैतिक साहस लिनुपर्छ। तपाईँलाई मान्छेले खुट्टा तान्ने प्रशस्त मान्छे हुन्छन्, तर तपाईँ आफ्नै विश्वासको जगमा जुरुक्क उठ्नुपर्दछ प्रियजनहरू, जसले निर्णयहरू व्यक्तिगत लाभको सट्टा तपाईँले के गर्न सक्नुहुन्छ, नैतिक सिद्धान्तहरूसँग तपाईँको जिन्दगी मिल्दो जुल्दो हुनुपर्दछ। मानिसहरूले जतिसुकै आरोप तपाईँलाई लगाए तापनि, जतिसुकै तपाईँको खुट्टा ताने तापनि तपाईँले आफ्नो सत्यताप्रति अटल रहनुपर्दछ। तपाईँले आफ्नो विश्वासप्रति अटल रहनुपर्दछ। त्यसैले तपाईँले आफ्नो नेतृत्व दिने कुरामा निष्ठावान हुनुपर्दछ प्रियजनहरू। हालेलुया। यो कुरा चाहिँ हामीहरू तल पनि हेर्नेछौँ कसले कसो गर्यो भनेर। त्यसैले पहिलो आइडिया, पहिलो तरिका, पहिलो फर्मुला के हो त भन्दाखेरि यस्तो नेतृत्व दिने मानिस अगुवाले के हुनुपर्छ, जस्तो सुकै किसिमको एट्याक भए तापनि, जस्तो सुकै किसिमको चाहिँ के भनेदेखि क्षतिको क्षण भए तापनि प्रियजनहरू, हामीहरू अथवा अगुवाहरू कहिले पनि हल्लिन हुँदैन, त्यतातिर बग्न हुँदैन, आफ्नो विश्वासमा अडिग हुनुपर्दछ। त्यसले हामीलाई खुट्टा तान्न खोज्यो भने विश्वासलाई समातेर, विश्वासमै टेकेर हामीहरू प्रभु येशूमा विश्वास, प्रभुमा समातेर प्रभु येशूमा विश्वासमा टेकेर जुरुक्क उठ्नु पर्दछ प्रियजन। हालेलुया। दोस्रो आइडिया, दोस्रो के छ त भन्दाखेरि चाहिँ क्षतिको क्षणमा अविचलित हुनेको लागि दोस्रो तरिका के छ? नेतृत्व निर्णयहरूको परिणाम। नेतृत्व निर्णयहरूको परिणाम अनुसार हुन्छ। जस्तो कि हेरोदले हेरोयासकी छोरीलाई गरेको आवेगपूर्ण बाचाले यूहन्नाको मृत्युदण्ड निम्त्यायो। भन्नुको मतलब तपाईँलाई बाइबल प्राय थाहा छँदैछ, कथा मैले नभनेको समय नपुग्ने कारणले गर्दाखेरि प्रियजनहरू, अनि छोरीलाई खुसी पार्नको लागि सानो एउटा के भनेदेखि छोरीलाई एउटा सानो काम गरेको नाचेको बापतमा खुसी पार्नको लागि चाहिँ छोरीले मागेको कुरा ठुलो नोक्सानको कुरा मागेको भए तापनि राजा आवेगपूर्ण आवेगमा आएर त्यस्तो किसिमको के भने जघन्य अपराध गरेको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दा प्रियजनहरू, नेतृत्वहरूले निर्णयहरूको परिणामलाई विचार गर्नुपर्दछ। मैले यो निर्णय गरेँ भने यसको परिणाम कस्तो आउँछ, मैले चाहिँ मेरो छोरीले चाहिँ के भनेदेखि फलानाको टाउको ल्याएर काटेर मलाई थालमा देऊ भन्यो भने त्यो गर्नु हुन्छ कि हुँदैन, त्यस्तो निर्णय म एउटा अगुवा भएर गर्नुहुन्छ कि हुँदैन, एउटा राजा भएर त्यस्तो निर्णय गर्नु हुन्छ कि हुँदैन भन्ने कुरा बुझ्दा विचार गर्नु पर्थ्यो नि त हेरोदले। त्यस्तै किसिमले प्रियजनहरू, उसले नगरेको जस्तै हामीहरूले अब यो शिक्षा सिकेर हामीले पनि जे किसिमको कामहरू गर्दछौँ, निर्णयहरू गर्दछौँ, चाहे चर्चमा होस्, चाहे गाउँमा होस्, चाहे चाहिँ के भन्छ भनेदेखि टोल सुधार समितिमा होस्, चाहे what ever where ever होइन, जहाँसुकै होस्, यो निर्णय गर्दा यसको परिणाम चाहिँ कस्तो आउँछ त भनेर त्यो परिणामलाई विचार गरेर मात्रै के गर्नुपर्छ भने नेतृत्वले निर्णय लिनुपर्छ। किनभने विशेष गरी नेतृत्वहरू के हुनुपर्छ, दूरदर्शी हुनुपर्दछ, नेताहरूको बुद्धि प्रयोग गर्नुपर्छ, विवेकी हुनुपर्छ, अनि दीर्घकालीन प्रकारको प्रभाव पर्ने खालको निर्णय गर्नुपर्छ प्रियजनहरू। हालेलुया।
त्यसैले हामीले जहिले पनि छिटो बोल्छौँ, छिटो निर्णय गर्छौँ, धेरै गल्ती, धेरै फेल, असफल हुन्छौँ। छिटो गर्छौँ, छिटो निर्णय गर्छौँ, नसोची निर्णय गर्छौँ, धेरै असफल हुन्छौँ। त्यसैले हामीले ढिलो ढिलो निर्णय गर्नुहोस्, धेरै सोचेर निर्णय गर्नुहोस्, थोरै असफल हुनुहोस्, यानि कि धेरै सफल हुनुहोस्। त्यसले गर्दा नेतृत्वकर्ताले निर्णय लिने बेलामा यसको दीर्घकालीन परिणाम, दीर्घकालीन असर कस्तो हुन्छ भनेर निर्णय लिनुपर्छ। हालाकि तपाईँको घरमा, तपाईँको गाउँमा क्षतिपूर्ण अवस्था आए तापनि हत्तापत्ता गरेर, आत्तिएर, भावनामा बगेर, आवेगपूर्ण प्रकारले रिसको झोकमा अथवा के भनेदेखि धेरै खुसीको झोकमा पनि, त्यो पनि आवेगै हो। कुनै पनि प्रकारको काम बिना सोचे सम्झे त्यसको परिणाम कस्तो हुन्छ, दीर्घकालीन असर कस्तो हुन्छ भन्ने कुरा राम्रोसँग क्यालकुलेसन नगरिकन निर्णय गरिदियो भने के हुन्छ भनेदेखि एकदमै धोकाबाजी हुन्छ, एकदमै असफल हुन्छ प्रियजनहरू। तेस्रो पोइन्ट, तेस्रो तरिका के छ त भन्दाखेरि प्रियजनहरू, तपाईँको घरमा क्षति भइराखेको छ, तपाईँको गाउँमा क्षति भइराखेको छ, क्षतिको क्षणमा अब कस्तो किसिमको अगुवाले के गर्नुपर्छ त? तेस्रो कुरा छ प्रतिकूलतामा लचिलोपन। प्रतिकूलतामा लचिलोपन। प्रियजन, तपाईँ एकदम लचिलो हुनुहुन्न, यो भनेपछि त्यही हुनुपर्छ, त्यो भनेपछि त्यही हुनुपर्छ। 5 बजे आउनुपर्छ भनेपछि 5 बजे आउनुपर्छ, 7 बजे घर जानुपर्छ भने 7 बजे घर जानुपर्छ। प्रियजन, 10 बजे सुत्नुपर्छ भनेपछि 10 बजे सुत्नुपर्छ, 9 बजे खाना खानुपर्छ भनेपछि 9 बजे खाना खानुपर्छ। आमेन। त्यस्तो एकदम रिजिड प्रकारको अनुशासन पनि चाहिन्छ। तर कुनै कुनै समयमा त्यसलाई त्यो प्रकारको निर्णयमा लचिलोपन पनि हुनुपर्दछ। प्रतिकूलतामा कति बेला लचिलोपन हुनुपर्छ? प्रतिकूलतामा प्रियजनहरू, हामीले यहाँ चाहिँ खास गरिकन 10 बजे सुत्ने हाम्रो चाहिँ नियमै छ, 10 बजे टक्रक्कै सुतिहाल्ने बानी छ। प्रियजनहरू, अस्ति चाहिँ के भनेदेखि नवलपरासीमा क्लासमा लिँदाखेरि 10 बजेसम्म त क्लासमै थिएँ, त्यहाँबाट उता कोठामा गएर सुत्दा त 11-12 पनि बजेको थियो। अब त्यस्तो प्रतिकूल अवस्थामा लचिलो हुनुपर्छ। प्रियजनहरू, हामीहरूको यहाँ के भनेदेखि घर बनाउँदै गर्दा हामी 10 बजे सुत्थ्यौँ, तर चाहिँ के भनेदेखि हामीलाई यहाँ पुर्नको लागि चाहिँ के भने ग्राभेलहरू चाहिएको थियो। ग्राभेलवालाले रातभरि ग्राभेल ल्याइदियो। रातभरि ग्राभेल ल्याउँदाखेरि के भयो, हामी 10 बजे कहाँ सुत्छौँ? अब प्रतिकूल अवस्थामा हामी के गर्यौँ त भन्दा 2 बजे 3 बजे बिहानसम्म पनि त्यत्तिकै बसेर उनीहरूको कति ट्र्याक्टर ल्यायो, राति हुँदै गन्दै बसिरहेको थियौँ। प्रियजनहरू, सबै समयमा यही मेरो गोरुको बारी टक्का भन्ने हुँदैन, विशेष गरेर प्रतिकूल अवस्थामा। प्रतिकूल अवस्थामा जस्तो भनौँ न, यूहन्नाको मृत्युको बावजुद पनि उनका चेलाहरूले के गरे? यूहन्ना चेलाहरूलाई त प्रतिकूल अवस्था आयो नि त। यूहन्नाका चेलाहरूले के गरे त? के गरेनन् त भन्दा प्रियजनहरू, जे हामीले गरेका छौँ त्यो गरेनन्। हामीले भन्नाले कति अलि थोरैले गरेका छौँ, हामी अलिक थोरैले, हामी मध्ये कोही कोहीले अलिक गरेका छैनौँ, जे गरेका छौँ त्यो उनीहरूले गरेनन्। के हो त त्यो भन्दाखेरि प्रतिकूल अवस्था पर्यो। प्रतिकूल अवस्था परिसकेपछि उनीहरूले के गर्नु पर्थ्यो? ओहो, हाम्रो त गुरुलाई खतम पार्यो, मार्यो, टाउको कता लगो, गिण कता लगो, के हो के हो, यस्तो अवस्थामा लु अब यो चाहिँ मिसनको काम नगर्ने भनेर उनीहरूले त्यो मिसनलाई तोडेर हिँडेनन्। उनीहरूले बाइबल अध्ययन गर्ने कामलाई रोकेनन्, उनीहरूले मिसन गर्ने कामलाई रोकेनन्, उनीहरूले आफ्नो गुरुले आफ्नो चाहिँ के भने पास्टरले भनेको यानि कि यूहन्नाले भनेको काम गर्नलाई रोकेनन्। प्रियजनहरू, उनीहरू नियमित रहे। तर हामी कति एक दुईजना चाहिँ कतिजना हामी हुन सक्छौँ प्रियजनहरू, त्यस्तो नाम त थाहा छैन मलाई, तर हामी मध्ये कतिजना हुन सक्छौँ प्रियजनहरू, घरमा अलिकति समस्या आयो, मण्डलीमा जाने काम स्टप, अनि अलिकति गाह्रो पर्यो, प्रार्थनामा जाने काम स्टप, अनि अलिकति के भनेदेखि कसैदेखि रिस उठ्यो, अनि त्यसपछि आएर आराधना गर्न जाने काम स्टप, प्रियजनहरू, अनि परमेश्वरको महिमा गर्ने कामै स्टप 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 हामी गर्छौँ। किन स्टप गर्छौँ भनेदेखि हामीलाई प्रतिकूल अवस्था परेको छ। प्रियजन, त्यो प्रतिकूल अवस्था परेको छ, तपाईँ किन चर्चमा आउनु भएन भनेर पास्टरले सोद्धाखेरि के गर्नु, मलाई त प्रतिकूल अवस्था परेको छ घरमा, त्यही भएर आउन भ्याइन, त्यही भएर मलाई कस्तो प्रतिकूल अवस्था भन्नै नहुने हो, मलाई हिजो अस्ति नुहाउन बिर्सेछ, आज नुहाउनु पर्ने अवस्था आएर त्यही प्रतिकूल अवस्था आयो, मण्डलीमा आउने समयमै ठ्याक्कै नुहाउनु पर्यो, त्यही भएर आउन पाइएन भनेर भनिसके। कस्तो प्रतिकूल अवस्था रहेछ त प्रियजनहरू? कतिको प्रतिकूल अवस्था त्यस कस्तो परेको छ? आज मेरो घरमा बिरामी हुनुहुन्छ, अस्पताल लानु पर्यो, त्यही भएर म आउन पाइनँ। प्रतिकूल अवस्था, परमेश्वरले प्रतिकूल अवस्था कतिपय अवस्थामा हामीलाई दिनुहुन्छ, यो भनेर दिनुहुन्छ कि यसले त्यही प्रतिकूल अवस्थातिर आफूलाई बगाउँछ कि मतिर बगाउँछ भनेर परमेश्वरले त्यो पनि गर्न सक्नुहुन्छ। प्रियजन, यहाँनिर हेरोद, यहाँनिर के भनेदेखि यूहन्नाको टाउको काटेको अवस्था छ, चेलाहरूलाई चिन्ता भएको अवस्था छ, चेलाहरूबाट चाहिँ ठुलो क्षति भएको अवस्था छ, पीर र चिन्ता रोदनले भरिएको छ। अनि यस्तो अवस्थामा उनीहरूले के गरे त? यस्तो क्षतिको अवस्थामा उनीहरूले के गर्न छोडेनन् त भन्दा परमेश्वरको सेवा गर्न छोडेनन्। परमेश्वरको जुन चेला अथवा आफ्नो चाहिँ के भने यूहन्ना गुरुले जुन प्रकारको दिएको शिक्षा अनुसारले परमेश्वरको सेवा गर्ने काम, मिसन गर्ने काम रोकेनन् प्रियजनहरू। त्यसैले प्रतिकूल अवस्थामा पनि हामी के हुनुपर्छ? लचिलोपन भएर हाम्रो काममा लचिलो हुनुपर्छ, लचिलो, लचकदार प्रियजनहरू। एउटा कुरा मलाई याद आयो, मेरो पास्टरजी हुनुहुन्छ, उहाँको नाम के अरे, मङ्गलमान महर्जन, तपाईँहरू सबैले चिन्नुहुन्छ, संसारभरि चिनिन्छ। पास्टर मङ्गलमान महर्जन, उहाँले मलाई बप्तिस्मा दिनु भएको हो। हाम्रो के भनेदेखि चाहिँ उहाँको एकचोटिको कुरा हो प्रियजनहरू, उहाँको बुबा बित्नुभयो। बुबा कसरी बित्नुभयो त भन्दा पाटन हस्पिटलमा ल्याएको थियो, अनि यताउता उपचार गर्दा गर्दै उहाँ बितिहाल्नुभयो। बितिसकेपछि त्यो चाहिँ बिहिबारको दिन थियो कि शुक्रबारको दिन थियो, बिहिबारको दिन जस्तो लाग्छ। अनि बित्नुभयो। अनि त्यसपछि आएर उहाँले के भन्नुभयो, पास्टर मङ्गलमानले के भन्नुभयो, ल अब बा जाइहाल्नुभयो, प्रभुमा सुतिहाल्नुभयो, अब के गर्नु, रोएर हुँदैन, कराएर हुँदैन, अब उसो भएदेखि के गरौँ त भन्दाखेरि यो यहीँ हस्पिटलमै 2 दिनको लागि हस्पिटलमै त्यो आइसी के भन्छ आइस भएको ठाउँमा पैसा तिरेर यहीँ राखौँ। अनि त्यसपछि आइतबार, शनिबारको र आइतबार 2 दिनको सङ्गति हुन्छ पाटन चर्चमा। अनि त्यसपछि यो शनिबार र आइतबारको सङ्गति सकेर सोमबार मात्रै यो चाहिँ बुबाको चाहिँ के गर्ने त भन्दा त्यो के काम भन्छ त्यो गर्ने भनेर उहाँले भन्नुभयो। त्यही हो दफनको काम भन्नुभयो। अनि मैले यसो विचार गरेँ, यसो विचार अनि वाओ, यो त एकदम उदाहरणीय पो भयो त है। कस्तो उदाहरणीय भयो त प्रियजन, आफ्नो बुवा बित्नु भएको छ, उहाँको वचन छ शनिबार र आइतबार चाहिँ के भनेदेखि चर्चमा वचन छ। प्रियजनहरू उहाँले भन्नुभयो अब म बुवा बितिहाल्नुभयो, अब सद्गत गरौँ, अब अरू जेसुकै होस्, अब मण्डली अब सङ्गति भनेको अर्को हप्ता गर्दा पनि हुन्छ, अहिले चाहिँ यो अर्जेन्ट परिहाल्यो, ल अब गरौँ भनेको कसले हुँदैन भन्थ्यो त। तर उहाँले चाहिँ भन्नुभयो कि होइन, यसलाई 2 दिनसम्म राखौँ, आइतबारसम्ममा, आइतबार पनि सङ्गति हुन्छ, सोमबार गरौँला भनिसकेपछि मैले त्यो सुनिसकेपछि मलाई त्यो एकदम छाप बस्यो कि यो चाहिँ के भने मान्छे चाहिँ कस्तो रहेछ, हाम्रो पास्टर चाहिँ साँच्चैको राम्रो मान्छे रहेछ भन्ने त्यो बेलामा लाग्यो। हुन त 100% त को राम्रो हुन्छ र होइन, त्यो हिसाबमा चाहिँ राम्रो लाग्यो मलाई। त के राम्रो लाग्यो त भन्दा प्रियजनहरू, मान्छेमा भन्दा आफ्नो काममा भन्दा परमेश्वरको काममा प्रतिकूल अवस्थामा पनि लचिलो भएर प्रियजनहरू कस्तो एकदम मजासँगले अनि त्यसपछि आएर सङ्गतिमा लागेर शनिबार र आइतबार सङ्गति गरेर सोमबार त्यो काम गरिएको थियो। यसबाट हामीले बुझ्नुपर्छ प्रियजनहरू, यस्ता अगुवाहरूकोबाट तरिकाबाट बुझ्नुपर्छ हामीले, प्रतिकूल अवस्थामा हामी लचिलो हुनैपर्छ प्रियजनहरू। यहाँ जसरी यूहन्नाका चेलाहरू प्रतिकूल अवस्थामा पनि परमेश्वरको सेवा गर्न छोडेनन्, उनीहरूको के भने टाउको के भन्छ बुढेसकालमा लागेर हाम्रो पास्टर बाको बुवा मर्नु भनेको र यो यूहन्ना लाई टाउको छिनाल्नु भनेको फरक कुरा हो प्रियजनहरू। उहाँ त वृद्ध भइरहनु भएको थियो, जानुभयो, उता जवान हट्टाकट्टा त्यो काटेर मारियो। प्रियजनहरू एकदम खतरनाक, एकदम एउटा चाहिँ रोदनको एकदम ठुलो क्षतिको कुरा हो प्रियजनहरू। यस्तो अवस्थामा पनि उनीहरूले के गरेनन्, आफ्नो चाहिँ सेवाकाई छोडेनन्। त्यस्तै हामीले पनि यहाँ प्रियजनहरू, हामीलाई त्यस्तो समस्याहरू पर्न सक्छ, हरेक कुराहरू पर्न सक्छ प्रियजनहरू। म पनि कतिपय बिमारी परिराखेको हुन्छु, यहाँलाई थाहा हुँदैन, तर प्रियजनहरू बिमारी परिराखेको हुन्छु, के परिराखेको हुन्छु, अलिक ढले भन्ने भएपछि मात्रै यो कुर्सी छोड्छु, नत्र भने हतपत छोड्दिनँ। अस्ति एकताल चाहिँ ढलो ढलो जस्तो भएर अनि टक्रक्क उठेर गएर उता कुप्लुक्कै सुतिहालेँ प्रियजनहरू, अनि बोल्न सकेन प्रियजनहरू। अनि विशेष गरेर अब सासैले दिएन भने त के गर्नु, नत्र प्रतिकूल अवस्थामा पनि प्रियजनहरू हामीले लचिलो भएर परमेश्वरको सेवामा, यानि कि आफ्नो जुन प्रकारको अगुवा छ, नेतृत्व छ, नेतृत्व दिने काममा पछाडि फर्किनै हुँदैन प्रियजनहरू। यो कुराबाट हामीले बुझ्नुपर्छ। चौथो कुरा के छ त भन्दा क्षतिको समयमा पनि चाहिँ के भनेदेखि एकदम अविचलित भएर काम गर्नुपर्छ भन्ने सन्दर्भमा चौथो कुरा के छ त भन्दा नेतृत्वमा जवाफदेहिता हुनुपर्छ। त्यो चाहिँ के त भन्दा यहाँनिर हामी हेऱ्यौँ भने हेरोदको निर्णय उनका पाहुनाहरूका माझ विश्वसनीयता गुमाउने डरले प्रेरित थियो। भन्नुको मतलब के भनेदेखि प्रियजनहरू, हेरोदले किन त्यसरी यूहन्नाको शिर छेदन गर्नलाई आदेश दियो त भन्दा बेइज्जत नहोस् भनेर।
बेइज्जत नहोस् भनेर प्रियजनहरू, उसले आफ्नो इज्जतको लागि त्यत्रो काम गर्यो। यसले गर्दा आन्तरिक विश्वासको सट्टा बाह्य मान्यता प्राप्त गर्नको लागि गर्यो प्रियजनहरू। तर हामीहरूले चाहिँ के गर्नुपर्छ प्रियजनहरू भनेदेखि नेतृत्वमा मैले जवाफदेहिता लिनुपर्छ। अहिले मलाई यो समस्या छ, मलाई अब प्रतिकूल अवस्था परेको छ, मेरो घरमा समस्या छ, तर पनि मैले चर्च सञ्चालन गर्नुपर्छ। म नेतृत्वमा बसेको मान्छे हुँ, मेरो घरमा समस्या भए तापनि म अहिले त्यो समस्यातिर अहिले त्यसलाई थाँती राखेर र मेरो जवाबदेही हुनुपर्छ, म नेतृत्वको, त्यसै कारण यो काम मैले नेतृत्व दिने काम पहिला फत्ते गर्नुपर्छ भनेर एकदमै सुझबुझका साथ आफ्नो नेतृत्वमा जवाबदेही भएर त्यो काम चाहिँ के भने नेतृत्व दिनुपर्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीमा जति पनि क्षतिका कुराहरू हुन्छन्, समस्याका कुराहरू हुन्छन्, नहुने कुरा होइन, तर त्यो भयो भन्दैमा चटक्कै छोडिदिने अनि गरेको काम नै चटक्कै छोडिदिने होइन। तर प्रियजनहरू, आफूले गरेको कामको जिम्मेवारी त आफ्नो छ नि त, जवाबदेहिता आफ्नो छ नि त। त्यसकारण त्यो जवाबदेहितालाई विचार गरेर, जिम्मेवारीलाई विचार गरेर प्रियजनहरू, त्यस्तो क्षण आयो, त्यस्तो चाहिँ के भनेदेखि त्यस्तो क्षतिपूर्ण समय आए तापनि हामीहरूले हाम्रो आफ्नो जुन प्रकारको भनौँ जवाफदेहितापूर्ण तरिकाले जुन नेतृत्व गर्नुपर्ने कुराहरू छ त्यसबाट पछाडि हट्नु कदापि पनि हुँदैन। पाँचौँ कुरा के सिकाउँछ त भन्दा नेतृत्व र त्याग। नेतृत्व भनेको के हो त भन्दा एउटा त्यागपूर्ण काम हो। नेतृत्व भन्ने त्यागपूर्ण काम हो, किनभने त्यहाँनिर एउटा के भनेको हुन्छ भने म्युचुअल पर्पोज भन्ने हुन्छ प्रियजन। म्युचुअल पर्पोज भनेको कतिजना तपाईँहरूले हामीसँग डिटिएच गर्नेहरूले याद हुन सक्छ। म्युचुअल पर्पोज याद गर्नुहोस्, try to remember. Okay, mutual purpose भनेको के हो त भन्दा प्रियजनहरू, नेता के भन्छ, अगुवाको पनि जिउने उद्देश्य आफ्नो हुन्छ कि नै? उसको आफ्नो उद्देश्य हुन्छ, आफ्नो विचार हुन्छ, आफ्नो भिजन हुन्छ, आफ्नो जीवन चलाउन पाउँछ। अगुवाले पनि त पाउँछ नि, अगुवाले पनि पाउँछ। तर उसले नेतृत्व दिइराखेको चाहिँ कहाँ छ त? मानिलियो चर्चमा नेतृत्व दिइराखेको छ भने उसले अब के गर्नुपर्छ त? नेता भएको कारणले, अगुवा भएको कारणले आफ्नो उद्देश्यहरूलाई पछाडि सारेर पन्छाएर त्यो के भन्छ सबैको उद्देश्यमा चल्नुपर्ने कुरालाई पहिलो प्राथमिकता दिनुपर्छ। त्यसलाई के भन्छ त भन्दा आफ्नो उद्देश्यलाई चाहिँ के भन्छ? पर्सनल पर्पोज भन्छ। त के भन्दाखेरि सबैजना मण्डली मिलेर अब यो गरौँ भनेर निर्णय गरेर अब अगुवा अगाडि बढिसकेको अवस्थामा चाहिँ म्युचुअल पर्पोज भनेको सधैँ सबैजनाको उद्देश्य, साझा उद्देश्य भन्छ। यसको मतलब के हो त भन्दा अगुवाले साझा उद्देश्यको लागि आफ्नो के भन्छ उद्देश्यलाई के गर्नुपर्ने हुन्छ? सम्भव भएसम्म त्याग दिनुपर्ने हुन्छ। किनभने तपाईँ अगुवा हुनुको मतलब के हो त भन्दा सेवाको लागि हो, नत्र त अगुवा नहुनुहोस्। अगुवा नहुनुको मतलब के हो त भन्दा आफ्नै उद्देश्यमा चल्छु भनेको। अगुवा हुनुको मतलब के हो त भन्दा मेरो उद्देश्यलाई पछाडि राखेर म सबैको उद्देश्यको लागि काम गर्छु भनेको हो प्रियजनहरू। त्यसै कारण नेतृत्वमा हुने नेताहरूलाई हामी हेर्छौँ नि, नेताहरूलाई हामी हेर्छौँ भने यसको यति ठुलो घर कसरी बनाऊ ह्यान त्यान भनेर भन्छौँ। त्यो चाहिँ के त भन्दा यसको कमाइ छैन, के छैन, चप्पल लगाएर आएको, अहिले आलिसान घर किन भन्छौँ भने नेतृत्व गर्ने मान्छेले आफ्नो उद्देश्यलाई के गर्नुपर्छ? साइडमा राख्नुपर्छ र सबैको उद्देश्यको लागि काम गर्नुपर्छ भन्दा के गर्यो त उसले भन्दा आफ्नो उद्देश्यलाई त्यागिदियो। त्यसकारण उसले कस्तो किसिमको नेतृत्व गर्यो? त्यागपूर्ण नेतृत्व गरेको अवस्था हुन्छ। त्यसै कारणले यहाँनिर यूहन्नाको भाग्यले पनि नेतृत्वमा प्राय व्यक्तिगत त्याग गर्ने समावेश गर्दछ। किन त भन्दा यूहन्ना बप्तिस्मा दिने यूहन्नाको कुरा गर्दैछु है म। बप्तिस्मा दिने यूहन्नाले परमेश्वरको सेवा सत्यतामा रहेर, न्यायपूर्ण तरिकाले, वास्तविकतामा रहेर, वास्तविकताको धरातलबाट प्रतिबद्ध भएर नगरेको थियो भने ऊ जेल जानै पर्ने थिएन। ऊ जेल नगएको थियो भने उसको शिर काटिनै पर्ने थिएन प्रियजनहरू। तर उसले के गरेर शिर काट्यो त उसको त भन्दा नेतृत्वमा त्यागपूर्ण तरिकाले नेतृत्वमा काम गरेको कारणले गर्दा उसको शिर काटियो प्रियजन। त्यस कारणले यहाँ के हामी बुझ्छौँ भनेदेखिलाई अनि जसले पनि के भनेदेखि नेतृत्व गर्ने मानिसले के गर्नुपर्छ त भन्दाखेरि त्यस्तो क्षति आउँछ भन्ने कुराहरू आए तापनि आफ्नो भिजन, आफ्नो समर्पणता, आफ्नो प्रतिबद्धतालाई कहिले पनि बिर्स्नु हुँदैन। त्यागपूर्ण तरिकाले नेतृत्व दिने काममा अगाडि बढ्नुपर्छ प्रियजनहरू।
हालेलुया। त्यसकारण आज तपाईँलाई मैले 5वटा कुरा बताएको छु। क्षति भए तापनि, क्षतीको क्षणमा पनि अविचलित कसरी हुने त भन्दा मर्कुस 6:27 हामीले हेऱ्यौँ। पहिलो कुरो नेतृत्वमा निष्ठावान हुनु पर्यो। दोस्रो कुरो नेतृत्वले निर्णयहरूको परिणामलाई हेरेर निर्णय लिनु पर्यो। तेस्रो कुरा प्रतिकूल अवस्थामा पनि लचिलो हुनु पर्यो। चौथो कुरा नेतृत्वमा जवाफदेहिता हुनु पर्यो। त्यो पाँचौं कुरा नेतृत्व त्यागपूर्ण तरिकाले नेतृत्व गर्नु पर्यो। अब प्रियजन, यसलाई बाइबलले के भन्छ? यो अहिले भनेको कुरालाई बाइबलले पनि त प्रमाणित गर्छ होला नि त। बाइबलबाट हामी हेरौँ प्रियजन। अब बाइबलबाट हामीले हेर्दाखेरि हामीले नमुनाहरू हेरौँ। पहिलो नमुना मैले ल्याएको छु मोसा र हारूनको मृत्यु। मोसा र हारूनको कुराहरू सम्बन्धमा गन्तीको 20:22-29 हामीले हेरौँ भने मोसाले आफ्नो भाइ हारूनको मृत्युको सामना गरे, तैपनि विश्वास र दृढताका साथ इजरायलको नेतृत्व गरि नै रहे। मोसालाई कति समस्या आयो तैपनि उनले आफूले दिएको काम छोड्दै छोडेन। मोसालाई कति दुःख कष्ट आयो तैपनि उसले आफ्नो काम, मानिसलाई लिड गर्ने काम, नेतृत्व दिने काम छोड्दै छोडेन। त्यसकारण परमेश्वरले दिएको जिम्मेवारी उसले त्याग्दै त्यागेन, जतिसुकै अवस्था किन नपरोस्। प्रियजन, त्यस्तै हामीले पनि त्यहाँ के गर्नुपर्छ, मोसा जस्तै पाएको जिम्मेवारी, परमेश्वरले तपाईँलाई जिम्मेवारी दिनुपर्छ, त्यो जिम्मेवारीलाई जस्तोसुकै अवस्थामा पनि ब्याक नभइकन अगाडि अगाडि गएर दुःख कष्ट भनेको यो जिन्दगीमा आउँछै आउँछ, तर एउटा कुरा म छोड्दै छोड्दिनँ, त्यो हो मलाई जिम्मेवारी दिएको कुरा पुरा गर्न भएर हामी अगाडि बढ्नु पर्दछ। त्यस्तै बाइबलबाट अर्को कुरा हेरौँ, येशू र लाजरसको कुरा हामी हेरौँ। येशू र लाजरसको चाहिँ के भनेदेखि मृत्युको कुराहरू हामी हेरौँ। यूहन्नाको 11:1-44 हामी हेर्छौँ। येशूले शोकमा करुणा र नेतृत्व देखाउनु भएको छ लाजरसको मृत्युमा, अनि सिकाउनु भएको छ कि क्षतिमा चाहिँ के भने विश्वास र नवीकरणको लागि एक क्षण हुन सक्छ, तर पनि हामी अगाडि बढ्नु पर्दछ। क्षति हुन सक्छ प्रियजन, क्षति किन भयो? तपाईँलाई त्यो क्षतिले के गर्छ? परिपक्व बनाउँछ। तपाईँलाई त्यो क्षतिले के गर्छ? समर्पित बनाउँछ। तपाईँलाई त्यो क्षतिले के गर्छ? अनुभवी बनाउँछ। त्यस कारणले प्रियजन, जति तपाईँको हाम्रो क्षति हुन्छ अथवा जति हामी नेतृत्वमा असफल हुन्छौँ, त्यति हामी अगाडि बढ्नलाई हामीलाई अझ बढी अनुभव प्राप्त हुन्छ। त्यसैले हामीले कहिले पनि छोड्नु हुँदैन। प्रियजन, अब हामी हेरौँ चर्च इतिहासबाट हामीले कस्तो किसिमको घटना भयो त। चर्च इतिहासबाट, चर्च इतिहासलाई हामीले हेर्दाखेरि चाहिँ के भने डाइट्रिच बोनहोफर भन्ने चाहिँ के थिए भने शहीद भएको कुराहरू हामी हेरौँ। अनि मैले योभन्दा अगाडि पनि भनेको थिएँ, डाइट्रिच बोनहोफर शहीद भएको कुराहरू, नाजीहरू दमनको विरुद्धमा उभिएका जुन थिए उनी धर्मशास्त्री बोनहोफरको मृत्यु सङ्कटमा अटल विश्वास र नेतृत्वको प्रतीक बनेको थियो। अर्थात् बोनहोफरलाई मानिसहरूले के गरे त भन्दा शहीद बनाए तापनि त्यो चाहिँ के भएको थियो त भन्दा चेलाहरूले एकदम झन भनो झन चाहिँ उनको भिजनलाई अगाडि बढाएका थिए प्रियजनहरू। त्यस कारणले गर्दा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि चर्च इतिहासमा पनि यो मात्रै होइन, अरू पनि धेरै छन् प्रियजनहरू। अनि धेरै मानिसहरूले चर्च इतिहासमा हामी हेऱ्यौँ भनेदेखि धेरै दुःख पाएका छन् प्रियजनहरू। मानिसहरूले पक्रिएर चाहिँ के भनेदेखि तिमीले प्रभु येशूलाई विश्वास गर्छौ भन्छौ, गर्छौ भनेदेखि गर्छु भन्छौ भने जिउँदै जलाइदिन्छु, गर्दिन भन्छौ भने जीवन बलिदान दिन्छु भन्दाखेरि त्यो मानिसले के अरे यस्ता दुःख कष्ट त आउँछन् जान्छन्, मेरो प्रभुलाई म छोड्दिनँ भनेको हुनाले अनि त्यो के भने कतिपय क्रिस्चियनहरू के भए त इतिहासमा, चर्च इतिहास तपाईँले हेर्नुहोस्, उनीहरू जिउँदै जल्नु परेको अवस्था थियो, उनीहरू हाँसी हाँसी जिउँदै जलेर गए प्रियजनहरू। त्यस कारणले प्रियजन यस्ता नमुनाहरू हामीसँग छन् कि चाहिँ उनीहरूको आफ्नो आफ्नो चाहिँ के भने विश्वासलाई जस्तोसुकै अवस्थामा पनि बेचेको अवस्था छैन। त्यसकारण हामीले पनि कतिपय अवस्थामा हाम्रो विश्वासलाई बेची पठाउँछौँ प्रियजनहरू। कसमा बेची पठाउँछौँ त भन्दा घरमा केही काम पर्यो भने विश्वास बेची पठाउँछौँ, कहीँ कहीँ गएर सानोतिनो काम पर्यो भने घरमा विश्वास बेची पठाउँछौँ प्रियजनहरू। अनि यस्तो किसिमको काम हामीले गर्यौँ भने बिस्तारी बिस्तारी त्यो विश्वास पातलो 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 हुँदै प्रियजनहरू, एक हप्ता तपाईँ चर्च जानु भएन केही कारणले भने अर्को हप्ता फेरि अलि बढी जान मन लाग्दैन, तेस्रो हप्ता पनि दोस्रो हप्ता पनि जानु भएन भने तेस्रो हप्ता अलि जान मन लाग्दैन, तेस्रो हप्ता पनि जानु भएन, हुँदै हुँदै 5-6 हप्ता तपाईँ जानु भएन भने प्रियजन तपाईँ जानै मन लाग्दैन, जानै मन लाग्दैन। त्यस कारणले यो चाहिँ के हो त भन्दा ब्याक।
यसरी ब्याक कहिले पनि हुँदैन प्रियजनहरू। के को कारणले ब्याक भएको? केही दुःख भयो होला, कष्ट भयो होला, आर्थिक सङ्कट भयो होला, केही समस्या भयो होला। हाम्रो चाहिँ एकजना नानी उता के भन्छ ज्यामिरेतिर एकजना नानी आइरहेको थियो क्लासमा, अनि आर्थिक सङ्कट पर्यो भनेर आउन छोडेको, बिचरा अहिले आउनै छोड्यो, आउनै छोड्यो, आउनै छोड्यो। यसरी छोडेपछि प्रियजन छोडेकै छोडेको हुन्छ, अनि नर्कको ढोका त हाँ पारेर खुलेको हुन्छ तपाईँ हाम्रो लागि, यत्रो मुख बाहिराखेको हुन्छ नर्कको ढोकाले प्रियजनहरू। तर हामीको नर्कको ढोका हाम्रो लागि बन्द गरिदिनु पर्नेमा आ आ आ भनेर एकदम ठुलो भइराखेको हुन्छ। त्यस कारणले गर्दा हामीहरू नेतृत्व दिने कुरामा अथवा विश्वास गर्ने कुरामा कहिले पनि ब्याक हुनै हुँदैन प्रियजनहरू। भयो कि त गयो, भयो कि त गयो। त्यसकारण हामी उकालो हिँडेको जस्तो विश्वासमा जहिले पनि अगाडि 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 बढ्नुपर्छ। त्यसै कारण त तपाईँहरूको माझमा हामीले कम्तीमा पनि दिनको दुईचोटि सङ्गति दिने र लिने गर्ने जमर्को गरेका छौँ। यो मेरो इच्छाले होइन, परमेश्वरको इच्छाले हुँदैछ प्रियजनहरू। त्यस्तै गरिकन अब हामी अर्को हेर्छौँ, यो मण्डली इतिहासमा के भएको छ त भन्दा मार्टिन लुथरको कुरा गरौँ। मार्टिन लुथरले पनि ठुलो सङ्घर्ष गरे, 95वटा पोइन्ट ल्याए, उधट्टा शिक्षा क्याथोलिकहरूबाट छुटाए, अनि सही प्रकारको शिक्षा हुनुपर्छ, बाइबलको शिक्षा सही प्रकारले सिकाउनुपर्छ भन्ने कुरामा सङ्घर्ष गरे। आखिरी उनको पनि ज्यानमा एकदमै ठुलो चाहिँ थ्रिटेनिङ आयो, अनि भागाले भाग गर्नु पर्यो, तैपनि उनले ब्याक कहिल्यै पनि भएन, अगाडि अगाडि अगाडि। प्रियजन, अहिले हामीहरू प्रोटेस्टेन्ट भएका यही मार्टिन लुथरको कारणले हो। यानि कि प्रोटेस्टेन्ट भन्नुको मतलब बिब्लिकल क्रिस्चियन भएका, के म यही त भन्दैछु, बिब्लिकल क्रिस्चियन भएका मार्टिन लुथरको कारणले गर्दा। नत्र भने हामी सबै के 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 धर्मशास्त्रको नाममा के के न के के पढेर बस्थ्यौँ होला प्रियजन। हामीलाई ठिक राइट ट्र्याकमा ल्याउनलाई बिउ छर्ने काम मार्टिन लुथरले गरेको छ प्रियजन। त्यसकारण त्यस्तो त्यस्तो मानिसको मानिस हामी पनि हुनुपर्छ। हामीभन्दा पछिका पिँढीहरूले पनि कति कुराहरू हामीबाट हामीले यस्तो त्यागपूर्ण काम गरेको कारणबाट उनीहरूले ठुलो किसिमको सुविधाहरू पाउनेछन्, राइट ट्र्याकमा जानेछन् प्रियजन। त्यसै कारण तपाईँको मण्डलीमा बिब्लिकल्ली मण्डली चलाउने कोसिस गर्नुहोस्, संसारको हिसाबले होइन कि बाइबलीय हिसाबले। नत्र भने एउटा अङ्ग्रेजीमा उखान के भनाइ के छ भनेदेखि you are अथवा church is called to disciple the nation. Church is called to disciple the nation, but now it is nation is discipling the church. यानी कि भन्नुको मतलब के हो त भन्दा परमेश्वरले चर्चलाई राष्ट्र राष्ट्रलाई संसारलाई चेला बनाउनु भएर छान्नु भएको छ। तर आजकल के भइरहेछ थाहा छ? संसारले नै चर्चलाई चेला बनाइरहेछ। यसको मतलब के हो थाहा छ? त्यो चर्चको परिपाटी संसारमा लानुपर्ने थियो, तर संसारको परिपाटी चाहिँ चर्चभित्र पसिरहेको छ। धम्माधम चारैवटा कतिवटा ढोका छन् तपाईँको चर्चका, धम्माधम संसारको परिपाटी चर्चभित्र पसेर संसारमा राजनीति गर्ने, व्यभिचार गर्ने, चुरोट खाने, रक्सी खाने, झगडा गर्ने, कुरो काट्ने, पैसाको लेनदेन गर्ने, ज्ञान गर्ने, यस्तो मात्रै प्रार्थनाको मतलब छैन। वचन एक घन्टाको वचन सुन्नु पर्यो भने 5 चोटि सुसु, एकचोटि उपु प्रियजनहरू, अनि गफ गर्नु पर्यो भनेदेखि 5 दिनसम्म पनि एकचोटि सुसु नआउने, यस्तो किसिमको भइरहेको। अरे बाफ्रे। त्यसै कारणले गर्दाखेरि nation is discipling the church, but चाहिँ के भन्दा चर्चले चाहिँ नेसनलाई डिसाइपल गर्नुपर्ने थियो प्रियजन। त्यस्तो उल्टो पाल्टो पर्न जान्छ। हाम्रो पिँढीहरूले हामीलाई धिक्कार गर्नेछन्, बाइबल हामीलाई किन सिकाएनन्? अहिले तपाईँको बच्चाहरूले बुझ्दैनन्, तर पछि ठुलो भएपछि उनीहरूले भन्नेछन् मलाई ठिकसँग बाइबल किन सिकाएनन् मेरो बाबुआमाले पास्टर भएर पनि। र पछि तपाईँ गइसकेपछि तपाईँको नाममा उनीहरूले किचकिच गरिरहन्छन्। होसियार हुनुपर्छ आजैदेखि प्रियजनहरू। त्यसैले गर्दा अलिकति बिब्लिकल्ली चलाउनुपर्छ आफ्नो जीवन, आफ्नो घर, आफ्नो चर्च। मार्टिन लुथरले जो गरे। प्रियजन, अब हामी धर्मनिरपेक्ष संसारबाट कस्तो नमुना हामी देख्छौँ त? समस्या पर्दा क्षतिको क्षणमा धर्मनिरपेक्ष यानि कि अक्रिस्टियन नेताहरूले कस्तो गरे हामी हेरौँ। सबभन्दा पहिला नेल्सन मण्डेला। नेल्सन मण्डेलाको नेतृत्वमा हामीले हेरौँ, उसलाई जस्तो सुकै कष्ट भए तापनि पानी पानी भन्दा पनि पिसाब हालिदिएको मुखमा, पिसाब, तातो पिसाब तर मुखमा हालिदिएको, पानी पानी भनेर प्याक प्याक भइरहेको मुख छ। अनि त्यसपछि आएर पुलिसले के गरिदियो त, रिसाले यो काले त हो नि, कालो हो, यसलाई कालेलाई हेर्दै घिनलाग्दो छ। अनि त्यसपछि सरर उसको मुखमा त पिसाब। प्रियजनहरू, मैले त्यो कथा अस्ति पनि तपाईँलाई मैले भनिसकेको छु प्रियजनहरू। तर पनि नेल्सन मण्डेलाले त्यस्तो कष्ट त कति कति आएर पनि ऊ आफ्नो भिजनमा कहिले विचलित भएन। भिजनमा विचलित नभएको हुनाले संसारमा प्रसिद्ध भएर पछि राष्ट्रपति भएर निस्क्यो प्रियजनहरू।
त्यसै कारणले यस्तो विचलित अवस्था आउन सक्छ, त्यसलाई हामीले समाधान अथवा सामना गर्नुपर्छ प्रियजन। त्यस्तै गरिकन अतातुर्क भन्ने एकजना मान्छे छ, उसको पनि सुधारको कुराले गर्दाखेरि चाहिँ के भनेदेखि टर्कीमा उसलाई एकदमै दुःख दिए, तर टर्कीमा उसले के गर्यो त भन्दा धेरै कष्ट गरेर टर्कीलाई पनि विकसित गराएरै छोड्यो प्रियजनहरू। ओके, अब हाम्रो पालो। अब उसो भएदेखि हामी चाहिँ के गर्ने त? हामी चाहिँ के गर्ने त? समुदायमा आधुनिक दर्शकहरूले कि हामीले चाहिँ के गर्नु पर्दछ त? अब हामीले गर्ने काम आयो प्रियजन। यहाँ नेल्सन मण्डेलाको पनि आयो कुरा, मार्टिन लुथरको पनि आयो, प्रभु येशूको पनि आयो, मोसाको पनि आयो, हारुनको पनि आयो। अब तपाईँको त्यहाँ आउनु बाँकी छ नि त, मेरो आउनु बाँकी छ नि त। अब हाम्रो चाहिँ सुरु भयो आउनलाई। उसो भए समुदायमा आजका मानिसहरूले, अगुवाहरूले, आजका अगुवाहरूले कसरी यो आजको सिद्धान्तलाई लागू गर्ने त भन्दा नम्बर 1, विश्वासमा आधारित नेतृत्व। प्रियजन हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ। विश्वासमा आधारित नेतृत्व भनेपछि तपाईँले चर्चमा नेतृत्व दिँदा जस्तो सुकै क्षति आएको होस्, जस्तो सुकै कष्टको दिन आएको होस्, जस्तो सुकै सामना गर्नु परोस्, तपाईँको बिब्लिकली सामना गर्नुहोस्, विश्वासको आधारमा सामना गर्नुहोस्। तपाईँले कसैले चाहिँ तपाईँलाई भन्न सक्छ, तपाईँले एकदम मन पराएको चाहिँ एकजना मान्छे हुन सक्छ, उसले तपाईँलाई आएर भन्यो, पास्टरजी पास्टरजी मैले चाहिँ एकजना केटीसँग लभ परेको थियो, अब बिहा गरेर गर्नु पर्यो, मलाई ल एक महिनाभित्र बिहा दिनु पर्यो भनेर भन्यो भने तपाईँले के भन्नुहुन्छ, यो त मान्छे त राम्रै छ, दशांश पनि टन्नै दिन्छ, यसले भनेको कुरा कसरी काटौँ, ल त ल भनेर तपाईँले बिहा गरिदिनु भएर अनि 6 महिनापछि उसले के गर्यो त भन्दाखेरि, ल पास्टर बा तपाईँले 6 महिना अगाडि बिहा दिनुभएको थियो, अहिले 6 महिना भयो, 5 महिना चान्चुन भयो, अब एउटा नानी पाइसकी मेरो बुढीले, त्यस कारण यसको नामाकरण गरिदिनु पर्यो, अर्पण गरिदिनु पर्यो भनेर चर्चमा ल्यायो भने के गर्नुहुन्छ? अनि तपाईँ भन्नु न, अरे कुखुरा हो र तपाईँले फुल पार्नलाई 9 महिना चाहिँदैन? अनि उसले भन्छ होइन, त्यही बेलामा नै ढ्याम्म भइसकेको थियो त बिहा गरेको नि भनेपछि तपाईँ के भन्नुहुन्छ? आहा कस्तो राम्रो भन्नुहुन्छ। प्रियजनहरू, बिब्लिकल गर्नुहोस् है, बिब्लिकल गर्नुहोस्। त्यसरी म बिहामा हतपत जाँदिनँ, बिहामा पुरा काण्ड नबुझेसम्म, पुरा नबुझेसम्म म विवाह पनि दिन्न। प्रियजनहरू, विवाह पक्का गरिकन हो भन्ने भइसकेपछि यो केटा र केटीको अरू कुरा होला, I hello I love you होला, त्यसले केही फरक पर्दैन, टाढा टाढा, तर उनीहरूको एकै ठाउँमा चाहिँ लसपस छ भने हुनसक्छ भन्ने भएपछि विवाह चाहिँ अरूलाई नै देऊ भाउ, म आउँदिनँ है भाउ राजा, जय मसीह। बिब्लिकल गर्ने कोसिस गर्नुहोस् प्रियजन, बिब्लिकल विश्वासको आधारमा त्यस्तो समस्या आयो भने पनि बिब्लिकलको मान्छेको मुख नहेर्नुहोस्। मान्छेको जति हामी मुख हेर्छौँ पछि हाम्रो लागि नर्कको ढोका हाँ गरिराखेको हुन्छ, अनि ऊ त नर्क जान्छ जान्छ, ऊ सँगसँगै पछि पछि हामी पनि नर्क जाने, नो हुँदैन, तिमी आफै एक्लै जाऊ नर्क, म त जान्न तिमीसँग। त्यसै कारणले म आफूले आफूलाई जोगाउनलाई बिब्लिकली चल्छु, विश्वासमा चल्छु, विश्वासमा काम गर्छु। कोही मान्छेले तपाईँको चर्चमा के भनेदेखि बदमासी गरो भनेदेखि तपाईँ के भन्नुहुन्छ, आ भइगयो नि, देखेको नदेखे जस्तो गर्नुहुन्छ, रक्सी खाएर आयो अनि तपाईँ बरु चाहिँ के भन्छ उसको रक्सी नगनाओस् भनेर आफै चाहिँ मास्क लगाएर चर्चमा जानुहुन्छ। अनि किन मास्क लगाएर आएको पास्टरमा भन्दा होइन कोरोना आइरहेछ नि त, सुरु सुरु भएको छ त्यही भएर मास्क लगाएको भन्नुहुन्छ। तपाईँको भित्र चाहिँ ऊ मान्छे चर्चमा आए पनि आओस्, दशांश झ्याप्पै दिन्छ, मलाई ऋण पान पनि दिइरहेछ, बेला बेलामा तरकारी पनि दिइरहेछ, कसरी विरोध गरौँ, होस् होस् चल्ता है चल्ता है भन्यो भने के हुन्छ, ऊ सँगसँगै उसको लागि नर्कको ढोका यत्रो खुलेको हुन्छ भने त्यही काम गरेर तपाईँको लागि नर्कको ढोका यहाँ खुलेको हुन्छ। त्यसकारण नो नेतृत्वले नो, अनैतिकतामा हुँदैन, विश्वासको आधारमा नेतृत्व गर्नुहोस्। यो चाहिँ एकदम कडा एकदम चाहिँ छ प्रियजनहरू, नत्र भने हामी के हुनेछौँ, बर्बाद हुनेछौँ प्रियजनहरू। पास्टरहरू अगुवाहरू बर्बाद हुनेछ, जसले जता पाए त्यतै चलाउने हामी कसैको पनि गोटी होइन, हामी परमेश्वरका गोटी हो। आमेन। त्यसले गर्दाखेरि हामी त्यो किसिमले चल्नु पर्दछ। दोस्रो कुरो, सामुदायिक समर्थन प्रणालीहरूमा विचार गर्नुहोस्। व्यक्तिहरूलाई क्षतिको सामना गर्न मद्दत गर्न नेटवर्कहरू स्थापना गर्नुहोस्। अब चाहिँ के त भन्दाखेरि कतिपय अवस्थामा क्षति हुन्छ नि, हो त्यो क्षति हुने कुरामा एउटा त्यसलाई कसरी हामी ढाडस दिन सक्छौँ त, एउटा नेटवर्किङ बनाउनुहोस्, एउटा टिम बनाउनुहोस्। जस्तो उदाहरणको लागि हाम्रो टिम छ, हाम्रो जुमको सङ्गतिको टिम छ, त्यो टिममा अस्ति नै मैले भने ल रामदेव भाइकोमा चर्च बनाउनु छ, तपाईँले हरेकले एउटा एउटा घरबाट एक एक हजार दिनुहोस्, त्योभन्दा बढी नदिनुहोस् है भने मैले। त्यो धेरै लिएर पनि काम छैन प्रियजनहरू, धेरै लिएर पैसा मात्रै उठाएर काम छैन। अलिअलि पार्टिसिपेसन, यसो पार्टनरसिप, यसो अलिकति सहायता, नेटवर्किङ प्रियजन अलिअलि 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 गर्ने, धेरै एकैचोटि झ्याममा होइन। अनि प्रभुले दिनुहुन्छ, ए यिनीहरूको मन मिलेको छ भने। त्यसमा नेटवर्किङ एकदम महत्त्वपूर्ण छ प्रियजन। कतिजना मानिसहरूले अब अस्ति नै हेटौँडामा ग्रेजुएसन गर्दाखेरि प्रियजनहरू, हामी ग्रेजुएसन गऱ्यौँ, कतिजना पास्टरहरूले अनि अहिलेसम्म फोन गरेर ल्याङ ल्याङ गरिरहेछ, पैसा चाहियो भन्दै, मलाई यसमा पैसा चाहियो, त्यसमा पैसा चाहियो। अनि म भन्छु क्लासमा जोइन हुनुहोस्, म अनि त्यसपछि विचार गरौँला, सहायता गर्न हुन्छ हुँदैन, के हुन्छ सिचुएसन हेरौँला, कसो हो हेरौँला, परमेश्वरले गर्ने हो, हामीले होइन। र पहिल्यैचोटि के गर्छ, चिन्जान हुने बित्तिकै यसो गरिहाल्छ। प्रियजनहरू, त्यस्तो कुरामा हुँदैन। त्यसले गर्दाखेरि हाम्रो त्यस्तो साँच्चै नै समस्या परेकोहरू छ भने हाम्रो रवि भाइले पनि भन्नुहुन्छ ल ल ल अलिकति गरिहालौँ। प्रियजनहरू, हामीले मन पनि खोल्नुपर्छ, त्यसको लागि नेटवर्किङ चाहिन्छ, तर तपाईँको भावनामा बगेर होइन प्रियजनहरू, भावनामा बगेर त्यो गर्नु हुँदैन। भावना बगेर गर्दा के हुन्छ प्रियजनहरू, घरमा टन्नसँग चाहिँ खानेकुरा छ, अनि घर मस्तसँग चाहिँ के भनेदेखि आलिसानसँग चाहिँ सानले हिँड्छ बजार बजार, अनि हामीलाई भेट्दा चाहिँ मसँग पैसा छैन, यहाँ छैन, त्यहाँ छैन, ऋण छ, ते छ, ते छ भनेर लल्लरिङ गाइराखेको हुन्छ, लिङ्गरिङ गरिराखेको हुन्छ। त्यसकारण हामीले साँच्चै नै क्षति भएको छ भने हामी पनि त्यसमा जागरुक हुनुपर्छ, तर राम्रोसँग पहिचान गरेर मात्रै। आमेन। राम्रोसँग हाम्रो मोहन दाई एकचोटि फसिसक्नु भएको छ, कुन कुनी कहाँ हो, अमेरिकाबाट यति पैसा 10,000 पठाइदिनु भएछ क्या र, अनि उसले उल्टै गाली खानु भएछ, 10,000 पठाइदिने, यहाँ यो छैन त्यो छैन, यहाँ छैन त्यहाँ छैन भएर 10,000 पठाइदिने भनेर हप्काएछ। अनि मोहन दाईले मलाई भन्नुभयो, अनि त्यो दिनु पनि छ हप्किनु पनि छ, के हो पारा। अनि त्यसपछि बुझ्दाखेरि तपाईँ रङ ठाउँमा गर्नुभएछ भनेर मैले भने। त्यसकारण जे गरिन्छ राइट ठाउँमा बुझेर, एकदम बुझेर। हामीहरू कति वर्ष अगाडि यहाँ स्कुलमा बच्चाहरूलाई फिसहरू तिर्दिन्थ्यौँ, बोर्डिङहरूमा, कति ठाउँमा धेरैवटा स्कुलहरूमा ल्याएको थियो, पछि यो भवन बनाएपछि अलि सकिएन। प्रियजनहरू, त्यो बेलामा पनि म के गर्थेँ त भन्दाखेरि स्कुलबाट नाम लिस्ट लिएर त्यो मान्छेको त्यो बच्चाको घरैमा जान्थेँ, बुझ्थेँ, हेर्थेँ, कहाँ बस्छ, के खान्छ, कस्तो ठाउँमा सुत्छ, कस्तो बाउमा छन्, के गर्छन्, सम्पूर्ण कुरा बुझेर मात्रै हामीले गर्नुपर्छ, नत्र भने पानीमा बालुवामा पानी हाल्ने काम हुँदैन। त्यसैले हामीले के हुनुपर्छ, सामुदायिकमा पनि हामीले नेटवर्किङ प्रकारले समर्थनहरू सहायताहरू गर्ने काम गर्नुपर्दछ। तेस्रो कुरा प्रियजनहरू, लचिलोपन प्रशिक्षण हुनुपर्छ। लचिलोपनको प्रशिक्षण यानि कि व्यक्तिहरूलाई कसरी अगाडि बढ्न सकिन्छ भनेर, त्यस्तो क्षणमा कसरी अगाडि बढाउने भनेर पनि हामीले सिकाउनु पर्ने हुँदछ। ऐतिहासिक प्रतिबिम्बित पनि हामी हुनुपर्छ चौथो कुरा प्रियजनहरू, किनभने हामीले गरेको काम इतिहासमा साक्षी हुनुपर्दछ। हामीले गरेको काम त्यसै फास्सफुस्स जाने खालको हुनु हुँदैन, पछि रेकर्ड होस्, पछि एउटा नमुना होस् प्रियजनहरू, त्यो नमुना, त्यो एउटा असल काम सबै नमुनायुक्त हुन्छ, इतिहासमा बस्छ। त्यसकारण प्रियजन हामीले जे काम गर्छौँ प्रियजनहरू, क्षतिको बेलामा साँच्चै नै क्षति हो भने हामीले त्यो अनुसारले कामलाई अगाडि बढाउनु पर्दछ र सहायता पनि गर्नु पर्दछ र उत्साह पनि दिने शिक्षाहरू दिनु पर्दछ। त्यसैले प्रियजन अन्तमा के त भन्दा हार नेतृत्व र व्यक्तिगत विकासमा एउटा अनिवार्य क्षण हो, त्यो आउँछ नै। त्यसैले मर्कुसको 6:27 हामीलाई सिकाएको छ कि प्रतिकूलतालाई नेगेटिभ अथवा नेगेटिभ नसोचिकन यसलाई नेभिगेट गरेर अथवा यसलाई चाहिँ इमान्दारीपूर्वक यसलाई लचिलो भएर विश्वासपूर्ण तरिकाले यसलाई डिल गर्नुपर्दछ, त्यही अनुसार चल्नुपर्छ। बाइबलीय तरिकाले हामीले चल्नु पर्दछ र हाम्रो विश्वासलाई कहिल्यै पनि छोड्नु हुँदैन। जस्तोसुकै अवस्था आए तापनि हाम्रो विश्वासलाई छोडेर कहिल्यै पनि प्रियजनहरू, कहिल्यै पनि त्यस्तो क्षण आए तापनि कहिले पनि बहकिनु हुँदैन। त्यस्तो क्षणलाई हामीले डिल गर्नुपर्दछ प्रियजनहरू, डिल गर्नुपर्दछ। हुन्छ, यसबाट तपाईँहरूले आजदेखि एउटा उत्साह मिलेको हो छ भन्ने मैले अनुमान गरेको छु। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँको चरणमा हामी आउँदछौँ प्रभु। आज हामीहरूले यो सिकेका छौँ, जस्तो सुकै क्षतको के भन्छ एउटा के को क्षण रे, क्षतिको क्षण जस्तो सुकै अवस्था भए पनि, शब्द अड्क्यो, क्षमा चाहन्छु, जस्तो सुकै क्षतिको क्षणको अवस्था आए तापनि परमेश्वर पिता हामीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। त्यस्तो क्षतिको क्षणमा पनि प्रभु परमेश्वर, तपाईँ परमेश्वरले हामीलाई चल्नलाई, अरूलाई उत्साह दिनलाई, आफ्नो नेतृत्वमा अगाडि बढ्नलाई, विश्वासमा टेक्नलाई प्रभु तपाईँ परमेश्वरले जोस, जाँगर, शक्ति दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु सबै, धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।
हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, अनि त्यस्तै गरिकन अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, त्यस्तै हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.